नेपालीमा कथा सुन्नलाई नेपाली स्टोरी च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कुमालीन र काठ काट्ने व्यक्ति। पहाडको काखमा बसेको एउटा सानो रमाइलो गाउँ थियो। नाम थियो धुपी गाउँ। त्यो गाउँमा मानिसहरू सरल, मेहनती र एक अर्काप्रति माया गर्ने स्वभावका थिए। त्यही गाउँमा बस्ने गर्थिन् एक गरिब तर इमान्दार महिला कुमालीन। उनी माटोका भाँडा बनाउने काम गर्थिन्। बिहानैदेखि साँझसम्म माटो मोस्दै, चाक घुमाउँदै भाँडा बनाएर बजारमा बेच्थिन्। उनको जीवन सजिलो थिएन। श्रीमान धेरै वर्ष अघि बितिसकेका थिए। उनी एक्ली नै आफ्नो जीवन धानिरहेकी थिइन्। तर उनको मन भने धेरै ठुलो थियो। कहिल्यै कसैलाई नराम्रो सोच्दिनथिन्। त्यही गाउँको छेउमा जङ्गल थियो। त्यो जङ्गलमा एक काठ काट्ने व्यक्ति बस्थ्यो। नाम थियो भीमबहादुर। ऊ बलियो, मेहनती तर अलिकति लोभी स्वभावको थियो। ऊ दिनभरि जङ्गलमा काठ काट्थ्यो र बजारमा बेच्थ्यो। एक दिन बिहानै कुमालीन माटो लिन जङ्गलको किनारमा गइन्। त्यही बेला उनले देखिन्, भीमबहादुर एउटा ठुलो रुख काट्दै थियो। अचानक रुख ढल्दा उसको बन्चरो खोलाभित्र पस्यो। भीमबहादुर डरायो र कराउन थाल्यो, "हाय, अब म के गरौँ? मेरो बन्चरो बिना म काम गर्न सक्दिनँ।" कुमालिनले त्यो देखेर नजिक आइन् र भनिन्, "चिन्ता नगर्नुहोस्, म सहयोग गर्छु।" उनी खोला छेउमा गएर शान्त मनले पानीमा हात राखेर प्रार्थना गर्न थालिन्। केही बेरपछि खोलाभित्रबाट एक चम्किलो सुनको बन्चरो निस्कियो। कुमालिनले सोधिन्, "के यो तपाईँको हो?" भीमबहादुर लोभले भरियो, तर उसले झुठो बोल्न सक्दिनथ्यो। भन्यो, "होइन, यो मेरो होइन।" फेरि कुमालिनले प्रार्थना गरिन्। यसपटक चाँदीको बन्चरो आयो। "यो तपाईँको हो?" उनले फेरि सोधिन्। "होइन," उसले फेरि भन्यो। अन्ततः फलामको पुरानो बन्चरो आयो। भीमबहादुर खुसी हुँदै भन्यो, "हो, यही मेरो बन्चरो हो।" कुमालिनले उसको इमान्दारी देखेर तिनैवटा बन्चरो उसलाई दिइन्। भीमबहादुर घर फर्कियो, तर अब उसको मनमा लोभ बढिसकेको थियो। उसले सोच्यो, यदि मैले झुठो बोलेको भए सुनको बन्चरो पनि पाउँथे। अर्को दिन ऊ जानाजानी आफ्नो बन्चरो फेरि खोलाभित्र फाल्यो र कराउन थाल्यो। कुमालिन फेरि आइन् र उस्तै गरी प्रार्थना गरिन्। फेरि सुनको बन्चरो आयो। यसपटक भीमबहादुर तुरुन्तै भन्यो, "हो, यही मेरो हो।" कुमालिनको अनुहार गम्भीर भयो। उनले भनिन्, "तिमीले झुट बोलेका छौ। हिजो तिमी इमान्दार थियौ, त्यसैले मैले तिमीलाई सबै दिए। तर आज तिमी लोभी भयौ।" यति भन्दै उनले तिनैवटा बन्चरो खोलाभित्रै हराइदिइन्। भीमबहादुर खाली हात भयो। उसले पछुतो मान्दै भन्यो, "मैले ठुलो गल्ती गरेँ।" त्यस दिनपछि भीमबहादुरले लोभ त्याग्यो र इमान्दारी अपनायो। कुमालिन आफ्नो काममा लागिरहिन् र गाउँका सबैले उनलाई सम्मान गर्न थाले। इमान्दारी सधैँ फलदायी हुन्छ, तर लोभले सधैँ घाटा ल्याउँछ। साथीहरू, तपाईहरूलाई अवश्य पनि यो कथा मन पर्यो होला भन्ने आशा लिएको छु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल,